प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे संसदमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले संसदको दुवै सदनलाई सम्बोधन गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने राजकीय भ्रमणका क्रममा भएका उपलब्धि, सहमति तथा मोदीसँग वार्तामा उठाएका तर टुङ्गिन बाँकी रहेका विषयमा जानकारी गराउनु भएको हो। 3 वर्ष अघि तनावपूर्ण रहेको दुई देशको सम्बन्ध अहिले नयाँ स्तरमा प्रवेश गरेको र बराबरीको हैसियतमा अगाडि लैजाने वातावरण बनेको प्रधानमन्त्री ओलीले बताउनुभयो। विगतमा नेपाल र भारतबीच थुप्रै सम्झौता भए पनि कार्यान्वयनमा ढिलाइ भएकाले यसपटक संविधान दिवसलाई आधार दिन मानेर त्यसभित्र बाँकी कुरा कार्यान्वयन गर्ने सहमति गरिएको बताउनुभयो।
विगतमा गरिएका कतिपय सहमति र सम्झौताहरू थिए, छन्, तिनीहरूलाई हामीले उपयुक्त कार्यान्वयन उपयुक्त समयभित्र गर्नका लागि हाम्रो संविधान दिवस त्यस दिनलाई आधार दिवस मानेर त्यसभित्र कार्यान्वयन गर्ने भन्ने सहमति गरिएको छ।
प्रधानमन्त्री ओलीले काठमाडौँ रक्सौल रेलवे निर्माण गर्न प्राविधिक कार्यदल बनाएर सर्वे सुरु गर्ने र छिट्टै समझदारी गर्ने सहमति भएको बताउनु भएको छ। यस्तै जलमार्ग सञ्चालन गर्न संयुक्त कार्यदल बनाएर सर्वे सुरु गर्ने, नेपाल भारतको व्यापार असन्तुलनलाई घटाउन 3 महिनाभित्र व्यापार सन्धि पुनरावलोकन गर्ने, साथै भारतीय बजारमा नेपाली उत्पादनको पहुँच, चिया, अदुवा, जुट, अलैँची निकासीमा देखिएको समस्याहरू समाधान गर्ने सहमति तथा ऊर्जा व्यापारका लागि ऊर्जा व्यापार सम्झौता PTA भएको छ। भारतीय पक्षले सीमामा बाटो बनाउने नाममा बाँध बाँध्दा डुबान भइरहेको प्रति गम्भीरताका साथ कुरा उठाएको र समकक्षी प्रधानमन्त्री मोदी सकारात्मक रहेको बताउनुभयो।
भारतको सिमानामा भारतको आफ्नो जमिनको बचाउ, बस्तीको बचाउ, खेतीको बचाउका लागि हाम्रो जमिन र बस्ती, हाम्रो खेती डुबानमा पार्नु वाञ्छनीय हुँदैन। यसको समाधान हुनै पर्छ। यसमा अहिले दुवै देश यस समस्याको समाधान गर्न तत्पर भएका छन्।
प्रधानमन्त्री ओलीले छिमेकी देशहरूसँगको सम्बन्धलाई समान र प्रगाढ बनाउने भन्दै छिट्टै चीन भ्रमणमा जाने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमण सकेर शनिबार स्वदेश फर्कनु भएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।